भनेर चाहिँ लुकाको पुस्तकबाट मैले हेर्न खोजेको हो। लुकाको पुस्तकबाट यहाँहरूलाई मैले जानेको, मैले बुझेको वचनहरू चाहिँ नि यसैलाई चाहिँ नि उडाउ पुत्रको विषयमै दिन खोजेको हो र म सुरु गर्न गइरहेको छु। अनि लुकाको 15:20मा, 15 अध्यायको 20 पदमा यसरी भनेर भनेको छ, तब त्यो उठेर आफ्ना बुबा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बुबाले त्यसलाई देखेर तिनीहरू दयाले भरिएर दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। 21मा छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिनु योग्यको पनि छैन। अनि 22ले भन्दछ, तर बुबा चाहिँ आफ्नो कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिनाइदेऊ र यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो। अनि र पुस्टाइरहेको पशु मारेर हामी खाएर आनन्द मनाउनेछौँ, किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ र हराएको थियो फेरि पाइएको छ। तब तिनीहरूले आनन्द मनाउन लागे। हालेलुया।
हालेलुया।
साँच्चै नै आज है यहाँ चाहिँ नि यहाँहरूले अघि नै प्रार्थना गरिसक्नु भएको छ। त्यसै कारणले यो वचनलाई हामी सरासरै गइरहेका छौँ कि आजको यो वचनले हामीलाई भनेको छ, जब कि 20मा भने जस्तै त्यो उठेर आफ्नो बुबाकोमा गएर तर धेरै टाढा छँदा त्यसका बुबाले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे भनेर चाहिँ जब चाहिँ यो उडाउ पुत्रको विषयमा त यहाँहरूले धेरैपल्ट वचन सुनिसक्नु भएको छ, सुनेको मात्र होइन बोलिसक्नु भएको छ, बोलेको मात्र होइन भएको छ। तर साँच्चै नै यहाँ चाहिँ नि अब यो उडाउ पुत्रले चाहिँ नि आफ्नो सबै शिर सम्पत्ति धन सम्पत्ति सबै उडाएर लगिसकेको थियो। अनि त्यहाँबाट जसले चाहिँ उसले चाहिँ नि जतिखेर चाहिँ उसको एउटा चेत खुल्यो कि उसले चाहिँ जब सुँगुरको चारो खान लागेको बेलामा चाहिँ नि सुँगुरको चारो सँगसँगै अथवा सुँगुरको आहारा खाने अवस्था आएपछि अनि उसको चेत खुलेको छ। र अनि उसले यो पनि सोचेको हुन्छ कि उसले चाहिँ नि मेरो बुबाको घरमा त कतिजना नोकरहरू छन्, कतिजना चाकरहरू छन्, अनि उनीहरू पेटभरि खाइरहेछन्, अनि उनी अगाउन्जेल खान्छन् र अनि त्यहाँबाट उनले चाहिँ नि भरपुर खान्छन्, अझ उब्रेको चाहिँ नि उनले घरमा पनि लिएर जान्छन्। तर म त आज भोक भोकै मरिरहेको छु, भोक भोकै मरिरहेको छु र मलाई खान पनि धौधौ परिरहेको छ, आज म यो सुँगुरको चारो खानुपर्ने अवस्था आएको छ भनेर जब उसको चेत खुल्छ नि, साँच्चै ऊ चाहिँ नि फेरि गएर होइन आफ्नो बुबाको घरमा जानु योग्यको नभए तापनि उसले लाजै पचाएर उसको घरमा चाहिँ ऊ जाँदछ। अनि त्यहाँ उसको बुबाले चाहिँ त्यहाँ देख्दै हुनुहुन्छ, बुबाले चाहिँ हेरिरहनु भएछ। अनि त्यहाँबाट एउटा उहाँ चाहिँ नि एउटा आँगनको, हामीले भन्न पर्दाखेरि आँगनको छेउमा अथवा त्यो कान्छो छोरोको यादमा उहाँको बुवा चाहिँ नि एकदम जहिले पनि निराश हुनुहुन्थ्यो। अनि त्यहाँबाट जहिले पनि त्यो कान्छो छोराको याद गरिरहनुहुन्थ्यो। तर ऊ त्यो छोरा चाहिँ नि जाँदा जाँदै चाहिँ नि यसो अनि त्यहाँ उहाँले देख्नुहुन्छ कि अनि बुबाले त्यसलाई देखेर तिनी दयाले भरिए र दौडेर गएर त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। हालेलुया। साँच्चै नै आज तपाईँ र हामी मानिस जाति होइन, अनि परमेश्वरले कति दया गर्नुभएको, कति वास्ता गर्नुभएको व्यक्तिहरू हामी। अनि त्यहाँ हामीले चाहिँ तर परमेश्वरलाई चाहिँ नि भुलेका थियौँ होला, अनि हामीले चाहिँ परमेश्वरलाई चाहिँ नि चिनेका थिएनौँ होला। अनि साँच्चै नै आज त्यो हराएको व्यक्तिले अथवा त्यो छोडेर गएको मोज मस्ती गर्न गएको व्यक्तिले भुले जस्तै गरेर आज परमेश्वरलाई चाहिँ हामीले पनि भुलेका व्यक्तिहरू हौँ। हालेलुया। साँच्चै यसमा चाहिँ नि होइन, अनि एकजना छोरा चाहिँ तिनलाई भन्यो, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु भनेर फेरि तपाईँको छोरो भनिने योग्यको छैन भनेर उसले आफूलाई बुवाको अगाडि पनि पश्चाताप गरेको छ। आज साँच्चै नै त्यो पश्चाताप गर्ने छोराले होइन पश्चाताप गरेपछि अनि उसले के पायो? मान सम्मान इज्जत पाएछ होइन। तर अनि उहाँको बुबाले चाहिँ आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर लगाइदेऊ अथवा पहिराइदेऊ होइन, यसको हातमा औँठी र खुट्टामा जुत्ता पनि लगाइदेऊ भनेर चाहिँ नि जब घोषणा गर्नुहुन्छ, साँच्चै नै होइन तपाईँ र मलाई आज नाङ्गो अवस्थामा घोको अवस्थामा, हामी बिमारी अवस्थामा, त्योभन्दा पनि ठुलो कुरा त हाम्रो पापको अवस्थामा पनि फेरि परमेश्वरले हामीलाई अँगाल्नु भएको छ। हालेलुया। साँच्चै नै त्यो परमेश्वरलाई आज तपाईँले मैले पाइरहेका छौँ है। अनि त्यहाँबाट उहाँले त्यति मात्र भन्नु भएन होइन, पुष्टै रहेको पशु मारेर हामी खाएर आनन्द मनाउनु पर्छ, किनकि यो मेरो छोरो, यो छोरो मरेको थियो र फेरि जीवित भएको छ, हराएको थियो फेरि पाइएको छ। तब तिनले आनन्द मनाउन लागे। तर त्यो त्यति नै खेर होइन, 28 पदमा हामीले हेऱ्यौँ भने लुका 15:28 हेऱ्यौँ, तर त्यो रिसाएर भित्र जान मानेन भन्दाखेरि चाहिँ उसको दाइ चाहिँ नि त्यहाँ हामीले 24 हेऱ्यौँ भने, किनकि त्यो उसको दाइ चाहिँ नि खेतीमा काम गरिरहेको थियो, बाउको आज्ञाकारिता थियो, बाउले भनेका सबै कुराहरू मान्थे, बाउको दुःखको सुखको सबै बेलाको साथी भइरहेको थियो। तर ऊ भाइ आएको र अनि त्यहाँबाट भाइको लागि त्यहाँ भोज तयार गरेको देखेर अनि भित्र नाचगान गरेको देखेर ऊ रिसाएको हुन्छ। तर त्यसले चाहिँ दाइले चाहिँ 28 पदमा हुन्छ, तर त्यो रिसाएर भित्र जान मानेन। तर त्यो बाबुले चाहिँ बाहिर गएर त्यसलाई मनाउन लागेको छ है। अनि हामीले 29 हेऱ्यौँ भने, तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा बाटो पनि कहिले दिनु भएन। आज दाइले चाहिँ गुनासो गरेको कुराहरू अथवा घरको जेठो छोरोले गुनासो गरेको कुराहरू यहाँ हामीले देख्न अनि त्यहाँबाट सुन्न अनि त्यहाँबाट हामीले यो पढ्नलाई पाएका छौँ है। साँच्चै नै आज होइन बाउको जतिसुकै आज्ञाकारिता भए तापनि होइन उसले गुनासो गरिरहेको थियो। तर यहाँ हराएको एकजना छोराको लागि चाहिँ बुवाले ठुलो होइन एकदम भोज गर्नुभयो, अनि त्यहाँबाट मान गर्नुभयो, सम्मान गर्नुभयो होइन। अब सबै गाउँलेहरूको लागि, गाउँलेहरूको अगाडि अथवा आफन्तको अगाडि उसलाई चाहिँ ठुलो इज्जत दिनुभएको छ है। तर यहाँ दाइले फेरि त्यही कुरो भन्नुभएको छ। तब बाउले चाहिँ छोरालाई यसो भन्नुभयो, तब तिनले त्यसलाई भने, छोरा तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। हालेलुया। आज परमेश्वरले है तपाईँको र मेरो लागि थुपारेर राखेको त्यो मसँग भएको सम्पत्तिहरू चाहिँ सबै तेरै हो। मसँग त्यसले भन्यो, छोरा तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो भनेर बुवाले जब भन्नुभयो है, साँच्चै नै हामी कतिपल्ट जानेर नजानेर होइन हामी कतिपल्ट चाहिँ नि हामी चुक्दछौँ होइन। अनि यहाँ हराएको छोराले चाहिँ नि एकपल्ट पश्चाताप गरेर आएछ जब उसको होस खुलेको छ। अनि त्यहाँबाट होस खुलिसकेपछि अनि त्यहाँबाट जब उसको बाउकोमा आयो अनि त्यहाँबाट उसले अब नेटले कामै गर्दैछु रहेछ है। अनि जब त उसले चाहिँ नि उसको चाहिँ यहाँनिर चाहिँ नि उसको होस खुलेको छ है, अनि त्यहाँबाट होस खुलेर आइसकेपछि उसले मान सम्मान सबै कुरा पाएको छ। अनि त्यहाँबाट साँच्चै नै अनि त्यहाँबाट त्यहाँ दाइले भनेको छ होइन, दाइले भने दाइ चाहिँ ऊ रिसाएको थियो। हामीले 30मा हेऱ्यौँ भने, तर तपाईँले सम्पत्ति बेसीहरूलाई उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो, तर मैले त मेरो लागि त होइन मेरो साथीसँग चाहिँ एउटा पाठो पनि दिनु भएन भनेर गुनासो गरेछ है। तर बाउले भन्नुभयो, बुबाले भन्नुभयो, यतिसम्म भन्नुभयो कि तब तिनले त्यसलाई भने, छोरा तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति पनि तेरै हो। साँच्चै नै आज तपाईँको र मेरो लागि है हामीले कतिपल्ट चाहिँ नि छैन भनेर अथवा हामी गुनासो गर्दछौँ, हामी कतिपल्ट रिसाउँदछौँ होइन। साँच्चै नै आज तपाईँको र मेरो लागि चाहिँ परमेश्वरले चाहिँ नि त्यो सबै कुराहरू जुटाइदिइरहनु भएको छ होइन। लुका 22 हामीले 19मा हामीले हेऱ्यौँ भने, अनि उहाँ यतिमै र तब उहाँले चाहिँ तिनीलाई चाहिँ नि तँसँग मसँग त सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति चाहिँ तेरै हो भनेर जब भन्नुभएको छ नि है। साँच्चै नै आज हामीले यही वचनलाई आधार मानेर यही वचनलाई हामीले आदर गर्नु हो भनेदेखि आज हामी धेरैपल्ट होइन, मैले यसलाई चाहिँ यो अन्तिम पदलाई चाहिँ यो 31लाई चाहिँ यसरी लिएको छु कि आज तँ त मसँग सधैँ छँदैछस् भन्ने शब्दलाई चाहिँ मैले मध्यनजर गरेर होइन, आज यहाँहरू चाहिँ अब कतिपल्ट चाहिँ नि आफ्नो विशेष गरेर हाम्रो भाइ बन्धुहरूदेखिको टाढा हुनुभयो भएन थाहा छैन, तर म आफै चाहिँ नि धेरै नै टाढा भएको र अनि त्यहाँबाट धेरै अन्य व्यक्तिहरूसँग अनि त्यहाँबाट अरू अरूसँग घुमफिर गरेको, अरू अरूसम्म हुर्केको, अरू अरूसँग बढेको, अरू अरूसम्म मात्रै सम्बन्ध राखेको र अनि धेरै वर्षपछि चाहिँ नि आज आफ्नो भाइ बन्धुहरूसँग चाहिँ नि नजिक हुन पाउने अवसर मैले पाएको छु। र साँच्चै नै त्यहाँ मैले यो वचन मनन गरेको थिएँ कि साँच्चै नै तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै त तेरै हो भन्नेको शब्दलाई जुन मैले चाहिँ याद गर्ने, यसलाई चाहिँ मनन गरेँ र अनि त्यहाँबाट साँच्चै नै आज मेरो भाइ बन्धुहरू आफन्तजनहरूसँग फेरि यसरी परमेश्वरलाई जब मैले चाहिँ ग्रहण गरेँ अनि त्यहाँबाट साँच्चै नै आफ्नो भाइ बन्धुहरूसँग फेरि भेटघाट गर्ने अवसर अनि मौकाहरू चाहिँ नि परमेश्वरले हामीलाई दिनुभएको छ। साँच्चै नै अनि त्यो मैले महसुस गरेको कुरा चाहिँ मुख्य कुरा यो हो कि आफ्नो भाइ बन्धुहरूलाई फेरि पनि परमेश्वरले हामीलाई जुटाउनु भएको छ। हालेलुया। साँच्चै नै परमेश्वरले आज तपाईँ र मलाई कहाँ कहाँबाट, टाढा टाढाबाट, कुन कुन ठाउँबाट, कुन कुन गल्लीबाट, अनि कुन कुन खाडीबाट, कुन कुन डाँडाबाट, कुन कुन पाखाबाट, कुन कुन ठाउँबाट होइन टपक्क टिपेर लिएर आएर आज साँच्चै नै तपाईँलाई र मलाई फेरि एउटै छाता मुनि अनि एउटै यो सञ्जालमा अनि त्यहाँबाट एउटै सङ्गतिमा अनि त्यहाँबाट फेरि पनि भेट गराउनु भएको लागि परमेश्वरलाई धन्यवाद। हालेलुया। साँच्चै नै परमेश्वरले आज तपाईँलाई र मलाई आफ्नो जातिभाइसँग फेरि भेट गराउनु भएको छ। साँच्चै नै आजको वचन यसै सन्दर्भमा अनि त्यहाँबाट यसै आधारमा आज फेरि तपाईँ र मलाई चाहिँ नि एकजुट गराउनु भएको छ। अनि एउटै परमेश्वरको छोराछोरी मात्र नभएर एउटै के भन्छ हामी जातिभाइ सबैजना मिलेर फेरि एउटै परमेश्वरलाई आराधना गर्नलाई जुटाउनु भएको छ। हालेलुया। हुन्छ, आजको वचनबाट साँच्चै नै मैले सिकेको, मैले जानेको, मैले बुझेको कुराहरू चाहिँ यही हो कि फेरि पनि परमेश्वरले हामीलाई एउटै छानामुनि, एउटै के भन्छ छत्र छायामुनि राख्नु भएको को मनन गर्दै र आजको यो वचन म यहीँ राख्न चाहन्छु। साँच्चै नै परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस् र फेरि पनि हामी यसरी भेटघाट गर्ने, सङ्गति गर्ने, यो जुम मार्फत अथवा यो चाहिँ नि मिडिया मार्फत अथवा यो अहिलेको सञ्चार माध्यमको भन्दा पनि सकेसम्म फिजिकली भेटेर होइन, फिजिकली नै हामी सङ्गति गर्ने अनि मौका परमेश्वर यतिमै राखेँ। छोटो अगाडि मात्र भेटेको के अरे म यो वचन म तयार भएको हो, त्यसै कारणले मैले जस्तो रेडी गरेको थिएँ त्यसरी मैले हजुर यहाँहरूको लागि यहाँहरूको सामुन्ने मैले राख्ने अवसर मौका दिनुभएको लागि धेरै धेरै धन्यवाद हाम्रो पिता सरलाई पनि, अनि त्यहाँबाट सम्पूर्ण इष्टमित्र, सम्पूर्ण दाजुभाइ, सम्पूर्ण भाइ बन्धुहरूलाई जय मसीह भन्दै बिदा हुन चाहन्छु। जय मसीह।
जय मसीह। पास्टर।